हेलो, नमस्कार सबैजनामा। कनिचुवा, मिनासान, आरामै हुनुहुन्छ? आरामै नभए उपचार गरिदिनुहुन्छ र भन्नु होला, त्यो चाहिँ होइन। आरामै हुनुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा बोल्ने शैली भनौँ होइन, थेगो भनौँ, त्यस्तै हो भनौँ, तपाईँहरूले बुझ्नुहुन्छ जहाँसम्म लाग्छ। र आजको हाम्रो यो मेन हिरो हिरोइनीहरू भाइ बहिनी भनौँ, जुन भिसा लिएर जापान आउन तयारीमा हुनुहुन्छ, उहाँहरूलाई एकदमै हार्दिक शुभकामना गर्दै जापानमा स्वागत गर्न म एकदमै आतुर छु, एक्साइटेड छु। अनि विश्वको विभिन्न देशहरूबाट जापानमा विद्यार्थी भिसा अनि वर्किङ भिसामा आउने क्रमहरू जारी छ, अहिले बढिरहेको छ। यसै क्रममा तपाईँहरू पनि विद्यार्थी भिसामा जापान आउने सपना बोकेर साकुरामा आएर अनि इन्टरभ्यू दिँदै अनि डकुमेन्ट बनाउँदै अनि रिजल्ट कुर्दै, सिओई कुर्दै अनि भिसा कुर्दै गर्दाखेरि मलाई चाहिँ तपाईँहरू हिजो मात्रै आउनुभएको जस्तो लाग्छ। कति छिटो 6-7 महिना बितेछ, 7-8 महिना बितेछ। अनि तपाईँहरूको सपना पनि हामीले साकार गर्न सकेछौँ, त्यसमा चाहिँ एकदमै खुसी छु। अनि तपाईँहरू पनि खुसी हुनुहुन्छ होला जहाँसम्म लाग्छ। र अहिले तपाईँहरूको हातमा भिसा पनि छ अनि प्लेन टिकट पनि लिएर बस्नुभएको छ है। अनि दिन जापान आउने दिन पनि गन्दै हुनुहुन्छ होला। र यो टाइममा चाहिँ एकदमै व्यस्त पनि हुनुहुन्छ, मलाई थाहा छ जहाँसम्म लाग्छ। किनभने यो टाइम भनेको तपाईँहरूको सबै कुरा रेडी भएर पनि अब फ्यामिलीलाई टाइम दिनुपर्ने हुन्छ, अनि साथीभाइलाई टाइम दिनुपर्ने हुन्छ, अनि आजापूजा पनि गर्नुपर्ने हुन्छ त्यो। अनि त्यसमा चाहिँ अब जापान आउने बेलामा अलिअलि आफूले सपिङ पनि गर्नुपर्ने हुन्छ। र पनि हाम्रो यो साकुरा टिमले तपाईँहरूलाई एउटा सानो हार्दिक बधाई तथा बिदाई कार्यक्रम गर्दैछ र यो व्यस्तताको टाइम तपाईँहरूले हामीलाई दिनुभएको छ। त्यसका लागि आज उपस्थित भएका भाइ बहिनीहरू अनि आमा बुवाहरू, साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद गर्न चाहन्छु। र जापानमा आउने सपना तपाईँहरूले जुन देख्नुभएको छ, त्यो चाहिँ जापानमा आउने देखेको सपना र जापान आइसकेपछिको जुन कुरा हुन्छ त्यो चाहिँ धेरै फरक हुनसक्छ। त्यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। जुन देख्नुभएको छ त्योभन्दा राम्रो पनि हुनसक्छ, त्योभन्दा नराम्रो पनि हुनसक्छ। त्यो भएर सपना बोकेर आउनुहोस्, तर चाहिने भन्दा ठुलो सपना बोकेर नआउनुहोस्, किनभने तपाईँहरू जापानमा जेरोदेखि स्ट्रगल गर्नुपर्ने हुन्छ। तपाईँहरूले नेपालमा पढेको भाषाले चाहिँ अँ र भो भन्न मात्रै सिक्नु सक्नुहुन्छ। अनि त्यसपछिको त्यो भित्री कुराहरू, मेन मेन कुराहरू यहाँ आएर त्यो सिक्नु पर्यो, जापानको म्यानरहरू सिक्नु पर्यो, अनि जापानको अब रुल्स एन्ड रेगुलेसनहरू सिक्नु पर्यो, अनि स्कुलको कुराहरू सिक्नु पर्यो, होस्टेलमा बस्दाको रुल्स रेगुलेसनहरू सिक्नु पर्यो, कामको रुल्स रेगुलेसनहरू सिक्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँलाई सेटल हुन अलिकति टाइम लाग्छ। अनि तपाईँहरूले जुन पैसा लगानी गरेर आउनुभएको छ, त्यो पैसा चाहिँ भनेको टाइममा फिर्ता गर्न नसक्ने खालको कन्डिसन पनि आउन सक्छ। र त्यस्तो बेलामा चाहिँ अब सुरु सुरुमा एक त घरको याद पनि आउँछ, साथीभाइको याद आउँछ, बाबा आमाको याद आउँछ, अनि कतिजनाको बोयफ्रेन्ड गर्लफ्रेन्ड होला त्यो पनि याद आउला, त्यो आफ्नो ठाउँमा छ होइन। अनि आफूले भने जस्तो पनि हुँदैन, अनि किनभने अब भने जस्तो काम पनि नहोला, अनि भने जस्तो स्कुलको टाइम पनि नमिल्ला, अनि त्यस्तो बेलामा चाहिँ फ्रस्ट्रेसन हुने सम्भावना बढी हुन्छ। अनि यो टाइममा चाहिँ बाबा आमा, दाजुभाइ दिदीबहिनी, साथीभाइले चाहिँ हौसला दिनुहोला, किनभने तिमीहरू ठाउँमा पुगेको छ, ढिलो चाँडो हुन्छ, नआत्तिऊ भन्ने खालको चाहिँ एउटा हौसला दिनुहोला। यो गर्नुभयो भने तपाईँहरूको छोराछोरी भनौँ, दाजुभाइ, भाइ बहिनी भनौँ अथवा साथीभाइ भनौँ, उनीहरूको लाइफ चाहिँ सेटलमेन्ट हुन्छ। यदि तपाईँहरूले यो टाइममा चाहिँ अनावश्यक टर्चर दिने, फलानाले यति पैसा पठायो, ढिस्कानाले यति पैसा पठायो, तैँले पठाएन भन्ने खालको प्रेसर दिनुभयो भने ठुल्ठुला घटनाहरू हुन सक्छन्। अहिले जापानमा देखिएको भनेको विशेष गरी आत्महत्या, अनि त्यसपछि डिप्रेसनमा जाने, अनि त्यसपछि कन्ट्याक्टविहीन भइदिने, यस्ता खालको घटनाहरू घटिरहेको छ। त्यो घटना नदोहोरियोस् भन्न चाहन्छु म। र म अहिले टोकियोमै छु। केही गाह्रो साह्रो पऱ्यो भने कुनै पनि समय मलाई एउटा मेसेज अथवा फोन गरिदिनु भयो भने म पुग्न सक्ने ठाउँमा म पुगेर समाधान गर्छु, पुग्न नसक्ने ठाउँमा चाहिँ मैले फोन अथवा मेल गरेर के गरेर हुन्छ म सोलुसन अथवा सोलुसन गर्ने कोसिस गर्नेछु। त्यसकारण चाहिँ कुनै पनि टाइममा आफूलाई चाहिँ केही समस्या भयो भने चाहिँ स्टुडेन्टले चाहिँ आफूले आफैलाई गुम्साएर राख्ने होइन, सक्दो आफै सोलुसन गर्ने कोसिस गर्ने, सकिँदैन कसलाई भन्नुपर्छ, कसले सोलुसन गर्न सक्छ त्यसलाई चाहिँ अगाडि बढाउने।
नत्र भने आफूलाई आफैलाई आफ्नै मनमा राखेर बस्यो भने चाहिँ डिप्रेसन हुने सम्भावना हुन्छ। त्यो चाहिँ नहोस्। अनि बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरूले पनि यति याद गरिदिनु होला। अनि केही नभए पनि 6 महिना वर्ष दिन चाहिँ जापानमा सेटल हुन टाइम लाग्छ भन्ने माइन्ड मेकअप गरेर आउनु होला। र अरू कन्सल्टेन्सीहरूले तपाईँहरूलाई नेपालको एयरपोर्टबाट उडाएपछि उनीहरूको काम सिद्धिन्छ, अनि जापान आइसकेपछि फोन मेसेज केही गर्दा पनि रिप्लाई नदिने, हेर्दा पनि नहेरिदिने भन्ने खालको समस्याहरू अहिले उत्पन्न भएको छ। त्यो चाहिँ हुँदैन हामीबाट। सक्दो चाहिँ हामी कोसिस गर्छौँ। अनावश्यक कामहरू भन्नुभयो भने त अब हामीले पनि तपाईँहरूलाई एकचोटि भन्छौँ, यो चाहिँ हामीले गर्न सक्दैनौँ है, तपाईँहरू यसरी गर्नुहोस् भनेर वे चाहिँ दिन्छौँ है। अनि त्यो चाहिँ धेरै कन्सल्टेन्सीले नगरेको पाइएको छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। म टोकियोमै छु अनि म इनकेस केही गरी नेपाल जानु पऱ्यो भने पनि, म नेपाल गएको भए पनि मेरो साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। त्यही भएर तपाईँहरू ढुक्क भएर आउनुहोस्, जापानमा सोचे जस्तो लाइफ बिताउनुहोस्। अनि तपाईँको जापानमा चाहिँ नाम, काम, दाम सबै होस्, सफल होस्, सफल रहोस् जापानको यात्रा। यही भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।